छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो कि होइन? हे जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्ने राष्ट्रपति। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे है है अरू देशमा पाइँदैन नेपालमै हो। हेर्नु त, हे वाइड बडी जहाज किने अरे, हे लुट्नुसम्म लुटे, सुनकाण्ड खै कहाँ पुग्यो, जेलमै छन् कि छुटे। गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा सधैँ यमराजको शासन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो। ओइ ओइ अरू देशमा पाइँदैन नेपालमै हो। यो व्यङ्ग्य छ, तपाईँ तल मिल्यो भने समय मात्र हुनेछ।
त्यो गीत निकालिरहेको छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भने। यहाँ त हजुर जहाज किन्दा नि भुँडी फुटेर मर्दा रहेछन्, जहाज किन्दा नि भुँडी फुटेका छन्, यता गर्ने भुँडी फुटेका छन्। हाम्रो गाउँमा एउटा भाइ थियो हजुर, थाई शिक्षकलाई यति वर्ष पढ्यो त्यो भाइले, थाई शिक्षक हुन्छु भनेर 10 वर्ष पढ्यो, बल्ल बल्ल त्यसले नाम पनि निकाल्यो, ऊ अहिले स्कुल पढाउँछ, तर छोरो फेरि बोर्डिङतिर हाल्छ। हेर्नुहोस्, म दङ्गा खान्छु। त्यो सरकारी जारको त्यति माया हुनेले त सरकारी स्कुलमा पढाएको कस्तो राम्रो देख्छ हेर्नुहोस्। त्यसलाई मैले व्यङ्ग्य गरेको छु। हाम्रो गाउँको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट। हेर्नुहोस्, हो भने ताली आफै बच्छ मलाई थाहा छ होइन। डाक्टर सरकारी जागिर खान्छ, फेरि बिरामी जाँदा क्लिनिकतिर तान्छ। हेर्नुहोस्, यो सबै कुरा व्यङ्ग्य गरेर एउटा गीत पनि निकाल्दैछु, अहिले भएकै चाहिँ नभनौँ भन्दै अहिले अर्को गीत आउँछ। हल्ला चाहिँ कम हो, आमार हुने बेला चाहिँ यसो विचार गर्छु, अलिकति नाम चलेका कलाकार दिउँसो गीत गाउन नि मान्दैन हजुर, किन भनेको हल्ला सल्ला हुँदैन, बुढी आमाहरू हम्म गरेर बस्नुहुन्छ अरे। हेर्नुहोस्, म त आमाहरू हाँस्दै भइहाल्यो कि नाच्नु पर्ने होइन हजुर, त्यो पनि नाचिरहनु भएको छ, सबैको हाँसो साथ हात माथिल्लो सबैलाई चाहिँ फेरि आहा। अनि मैले 1 2 3 मा चाहिँ फेरि यता दाहिनेपट्टि फेरि देब्रेपट्टि 1 2 3 मा चाहिँ भन्ने त कस्तो सुन्दर छ। एक फेरि दाहिनेतिर है, 1 2 3, 100मा 8 जम्मा है। फेरि 1 2 3, 100मा 32। यतापट्टि है 1 2 3, यता 32.5। ओके ठिक छ। अहिले म अर्को गीत गाउँछु। परार साल यहाँले गाइरहने गीतलाई मैले टपक्क टिपेर गाउने प्रयास गरेको थिएँ तिजको बेलामा। हुन त तिजको बेला रतो लर मारो भन्ने गाली नै खाइछु हजुर। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन।
आहा कति राम्रो मुई, I love you. हेर त मुख छोपेर मरे कि छोरी हुन्। ये सासुरमा नमस्ते। ऐने नातो त राम्रै लार्छु मैले, ठ्याक्क नाक पनि मेरो आएको चुच्चो चुच्चो रहेछ लिएर होइन। ए भयो मलाई हेरेको हेरै झैँ नाक नि तिम्रो ट्याक्राक्क मेरै झैँ। हे तिमीलाई त्यता बाबाको डर छ कि हामी दुइटाले चुच्चो नाक जुदाउन पर्छ कि।
अहिले पनि दाइ लास्टमा ट्र्याक नम्बर 5 प्ले गरिदिनु होला। हाम्रो नाचेको पनि कता हराएको है, कठै हाम्रा कलाकार सब भागेका छन्। अहिले पनि लास्टमा ट्र्याक नम्बर 5 मेरो आफ्नै शब्द सङ्गीत हो। धेरै धन्यवाद छ। त्यो बिचमा नाच्ने आमा कति राम्रो नाच्ने रहेछ, राधा मजाले नाचेर हेर्नुहोस्। यो जो जो नाच्नुमा उनीहरू बेलुका घर जानुहुन्छ हजुर। आज पोखरा महोत्सव गएको कस्तो भयो त नि भनेर सोध्यो भने कसैले रमाइलो भयो नाच्यो आइयो भन्नुहुन्छ। जो जो अल्छी अल्छी गर्नुभयो उहाँ चाहिँ ठिकै ठिकै भयो, एउटा काले काले केटो मुन्टे आएको थियो, खासै रमाइलो गरेन। हामी आफू रमाउन सिक्नुपर्छ हजुर। जसले नाच्छ त्यसले जित्यो हजुर। यसरी नाचेपछि न बुढा पिर न बुढीको पिर न भैँसीको पिर कति हाम्रो संसार। ननाची बस्यो भने अर्का नाचेको देखेर कुरा काट्न मन लाग्थ्यो, फलाना छोरी नाचे कि हेर्दा फलाना बुहारी कमर भाँच्छ कि स्याकन भएको गरेर मन लाग्थ्यो। अर्का कुरा काट्न मन लाग्यो भने दिमागमा नकारात्मक असर पर्छ क्या हजुर, नकारात्मक नराम्रो सोच्न मन लाग्छ, हाँसिरहने नाचिरहने हजुर। म त हेर्नु त म त यति काले छु हेर्नुहोस्, म त नहाँसे कस्तो हुन्थ्यो होला, हाँस्थ्यो नि त कस्तो राम्रो देखिन्छ, उज्यालो देख्छ हेर्नुहोस्। आफू हाँसेपछि आफू पनि उज्यालो, संसार पनि उज्यालो हेर्नुहोस्। अब हाँसेन भने यस्तो हुन्छ मुखले हेर्नुहोस्, आफू नि कालो भइयो, अरू हेर्दा नराम्रो, मन पनि विरक्ति जस्तो ल्याउनु, व्यवहारले च्यापेको देखिन्छ हेर्नुहोस्। त्यो भएर हाँसिरहनु पर्ने छ हजुर। म त हाँसिरहने देखेको भनिदिइहाल्ने हेर्नुहोस्। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने हामीले कोमल ओली दिज्यू, अहिले मेरी छोरी त 6 वर्ष भइसक्यो, बुढी आमा अहिले पनि पहिला जान पाम शिव पहिला जानु, पहिला गएर मर भन्न हुँदैन हजुर, अहिले त माननी हुनुभएको छ हेर्नुहोस्। फेरि माननीको मुद्दा लाग्ला भन्ने डर। परार साल मलाई फेरि फोन गर्नुभयो, भाइ तिमी कहाँ छौ भन्नु, म काठमाडौँ छु दिदी भने, ल न भाइ एउटा गीत बनाइदेऊ न तिमीले र मैले गाउनु पर्यो भन्नुभयो। म कक्षा 3 मा पढ्दादेखि चिनेको दिदीले त्यसो भन्दा मैले नाइ भन्ने कुरै भएन हेर्नुहोस्। अनि दिदीलाई गीत बनाइदिएको थिएँ मैले परार साल। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो भनेर गीत बनाइदियो हेर्नुहोस्। मैले फेरि कोमल दिदीलाई गाली गरेका थिएँ, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश लाउ किन चाहियो पोइ भने दिदी झप्पै माननी हेर्नुहोस् जे भन्यो त्यही पनि भाषले हजुर भन्दै अहिले पनि चस्मा पर्दै भए कतै गए कहाँ भागे नाच्ला त राम लामा यो राख्दै त आँखाबाट आँसु आइरहनु डाक्टर साहब दिनुभएको, म त यो लाग्यो झन् अझ रहेछ कि भाइ ल थाङ्काइदियो है बुढा, फेरि लएर बेच होला महँगै खालको भन्दै अहिले पनि दोहोरी पनि गाउँछु म, रमाइलो कुराकानी पनि गरौँ होला, हाँसिरहला नाचिरहला। मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि हुन्छन् हजुर। मैले एउटा एकचोटि गीत बनाएको थिएँ, जे गर्न नि गाह्रो भन्ने हेर्नुहोस्, यो गीत गाएर खान नि साह्रै गाह्रो, देख्न मात्रै सजिलो, ए आज यहाँ गएछ भोलि उहाँ गएछ, बेला खानु छैन अहिले ग्यासबाट बेट्या उड्यो गर्छ हेर्नुहोस्, भन्न सजिलो गाउन पनि गाह्रो, तर जे गर्न नि गाह्रो भने गीत निकालेको थिएँ मैले। हे जान्ने मान्छे कोही भए बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खाना खोजे हलै जोत्न गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आमै ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बच्छ बाटो। सबै कामहरू गाह्रा छन्। मैले देशलाई पनि व्यङ्ग्य गरेको छु कहिले कहिले। म काठमाडौँ गएर बसेको 20 वर्ष भयो हजुर। म कलेजमा पढ्दै थिएँ, बिए पढ्ने बेलामा यति बिजुली बत्ती गयो हजुर, जहाँ चाह भोलिपल्ट जाँच छ राजाले बत्ती आएर मर्दैन हेर्नुहोस्। यो दिन त मोमबत्ती पढेको पढ्दा पढ्दा निधार मरेको, मोमबत्ती गयो त्यो के तन्ना गरेर झोसिएछ, धन्न मऱ्यो। अनि बिजुली बत्ती गइरहने पक्कै पनि केही भएर बिजुली बत्ती गयो होला भनेको त हजुर, त्यो बिचमा बिजुली बत्ती खाने भ्रष्टाचारी हुँदो रहेछ हेर्नुहोस्। अहिले त 5 वर्ष भयो बत्ती त आएको भएछ हेर्नुहोस्। त्यसपछि रिस उठ्यो, ए तेरो बत्तीले मेरो झन् ज्यान खायो, तेरो खाएर मारेर चाहिँ भन्ने पनि एउटा गीत बनाएको थिएँ हेर्नुहोस्। ए खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हो कि होइन हजुर? ए खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजा ओइ काल ट्याप्प टिपी नर्कतिर लैजा। मन परे ताली त आफै बचाउँछ।